Hello everyone, welcome back today my new reaction video. मेरो नाम चाहिँ समित आलो। आज मैले फेरि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु तपाईँहरूको अगाडि र आजको रियाक्सन भिडियो चाहिँ म गर्न गइरहेको छु कुल रिक 69 म्युजिक अफिसियल्ली म्युजिक भिडियोको रहेछ होइन। के हो सङको टाइटल चाहिँ? स्वार्थी दुनियाँ। आम्बो, नाम त खतरा छ त ब्रो। है, सुनिदिइहालौँ सुनिदिइहालौँ, ढिला नगरौँ यार। नाम सुन्दै मलाई त सुनिदिउँ सुनिदिउँ भइसक्यो यार सङ त। हो, ब्रोको र मेरो स्टाइल त सेम सेम टाइपको रहेछ र यार। स्टार्टिङ त मा खतरा हानिदिएको छ त हौ, के हुन्छ हौ?
यही म थाकिसके, हार मान्न मैले थालिसके। थकित शरीर मस्तिष्क मेरो थाकिसके। भाग्थे मृत्युबाट, मृत्यु अहिले खोजिरहे। घमण्ड धेरै अहिले घमण्ड सब त्यागिसके। म थाकिसके, हार मान्न मैले थालिसके। थकित शरीर मस्तिष्क मेरो थाकिसके। भाग्थे मृत्युबाट, मृत्यु अहिले खोजिरहे। घमण्ड धेरै अहिले घमण्ड सब त्यागिसके। मर्दको जात हामीले हार मान्नुहुन्न। भएपछि मर्द हामीले गर्नै पर्ने हुन्छ, सधैँ जित्नै पर्ने हुन्छ, सधैँ पीडा हामीले पाउँछ। हामी भोको भए पनि परिवार भन्नुपर्छ।
हो।
थकित शरीर हुँदा काम गर्नुपर्छ। घरबाट टाढा सधैँ मर्द एक्लो हुन्छ। पैसा बगाउने ठाउँमा पसिना बगाउँछ। त्यस्ता मनुष्यहरूलाई मर्द भनिने गर्छ। म पनि मर्द, म आफ्नो आज पीडा पोख्छु। पिउने पानी साटो आँसुको घुट पिउँछु। परिवार सम्झिएर आमाको फोटो हेर्छु। सफलता पाउन गाह्रो, मेहनत गरिरहेको छु। म पनि मर्द, म आफ्नो आज पीडा पोख्छु। पिउने पानी साटो आँसुको घुट पिउँछु। परिवार सम्झिएर आमाको फोटो हेर्छु। सफलता पाउन गाह्रो, परिश्रम गरिरहेको छु। मेहनत गरी अघि बढ्नु छ। सानो भएको परिवार खुसी राख्नु छ। सबले गरेको विश्वास साँचो गर्नु छ। असल मान्छे बनी अघि मलाई बढ्नु छ। स्वार्थी छ दुनियाँ।
मा कसम बब्बाल यार ब्रो, दामी यार। मान्छेले किन भन्छ नि होइन, अब आफ्नो जीवन हो होइन, जसरी पनि बिताउन सकिन्छ होइन। तर मेन पोइन्ट अब यो म यसरी लादिनँ, म सिधा कुरा के भन्छु भन्दा हामीले जे गर्न खोज्दैछौँ, हामीले गर्न गरिरहेको छौँ मेहनत कसको लागि गर्दैछौँ, किन गर्दैछौँ भन्दाखेरि बुझ्दाखेरि हाम्रो इम्पोर्टेन्ट भनेको फ्यामिली हो, हाम्रो आमा बाउ हो। त्यो कुरा यो म्युजिकमा भनिरहेछ क्या, बुझ्दैछौ केटा हो? सबभन्दा फर्स्ट प्रायोरिटी हुने भनेकै हाम्रो फ्यामिली हो क्या ब्रो, बुझ्यौ? यो हो क्या जुन उसले यो लिरिक्समा भनिरहेछ क्या, अलरेडी भनिरहेछ ब्रोले। मलाई कस्तो दामी फिल आयो क्या ब्रो, बब्बाल यार, मा कसम। मान्छे मेहनत किन गर्छ के? दुई मिठो खाम, दुई मिठो हाँसौँ, परिवारसँग बस्छौँ भनेर त हो नि ब्रो, होइन र? सही यार, दामी ब्रो, दामी। सुन्दिउँ त।
स्वार्थको शिकार बाछु, सबैले हेर्छ फाइदा, सबैबाट टाढा बाछु।
एकदम।
धेरै भो पीडा दैव तिम्रो मन्दिर धाइरहेको छु। आशा छ तिम्रो, म तिम्रो आशमा बसिरहेको छु। हे दैव, सबै ठिक पारिदेऊ।
ओ।
पार्दैनौ भने मलाई मारिदेऊ। म थाकिसके, मलाई अन्त्य गर्न मन छ। मलाई पनि।
मलाई अब हल्का स्टोरी हल्का बुझ्दाखेरि चाहिँ मलाई कस्तो टाइपको लाग्यो भन्दा होइन, अब नेपालमा होइन, खासमा चाहिँ नेपालमा मात्रै हुन्छ, अरू देशमा चाहिँ यस्तो हुँदैन, म सिधै भनिदिन्छु। नेपालमा फर्स्ट कुरा कसैले ऱ्यापको मिनिङै बुझाएको छैन। ऱ्याप सुनो ऱ्याप सुनो भने पनि ए यो त एडिक रहेछ टाइप अरे होइन, ऱ्याप गायो भने पनि एडिक अरे। एउटा आर्टिस्टको कदर छैन क्या नेपालमा, फर्स्ट कुरा चाहिँ गाइस होइन, नेपालमा आर्टिस्टको भ्यालुै छैन के। यस्तो हुन्छ, बाहिर देशलाई हेर त ब्रो, कहाँदेखि कहाँ पुगिसक्यो, हाम्रो नेपालमा त यस्तो उस्तो दुनियाँ स्वार्थी छ। यो एउटा मैले पार्टमा भनिदिएको हो, तर खासमा चाहिँ नेपालमा आर्टिस्टलाई इज्जत गर्नुपर्छ ब्रो होइन, जुन सानो होस् या ठुलो होस्। मलाई चाहिँ पर्सनल्ली चाहिँ मलाई अन्डरग्राउन्ड आर्टिस्ट एकदम बवाल लाग्छ क्या ब्रो, एकदम खतरा। अझै ब्रो अझै गर यार, दामी यार होइन। अझै भन्यो भने अब यहाँ म्युजिक भिडियो पनि छ, म्युजिक भिडियो कन्टिन्यू गरौँ गाइज।
सँगै आउन मन छ। ए म मरे पनि मेरो फोटो हाली नाटक गरी नबसिदिनु, बरु सम्झेर नै हाँसिदिनु। मनभित्र यादहरू सबै नै साँचिदिनु। अभागी रहेछ भनी कुरालाई बुझिदिनु। माफ गरिदेऊ आमा, राम्रो बन्न सकिन।
ओके।
कहिले नि खुसी तिमीलाई राख्न सकिन।
सकिन।
समाजको अघि मलाई ट्यापे भनिन्छ। खै किन होला मलाई ट्यापे भनिन्छ।
मैले भने नि, मैले अघि भर्खर यही कुरा भने नि, ऱ्याप हानो कि ट्यापे, ऱ्याप गाना सुनो कि ट्यापे, आर्टिस्टको कदर छैन के ब्रो नेपालमा, इज्जत छैन के? रेस्पेक्ट देऊ के केटा हो, रेस्पेक्ट देऊ। म केटाहरूले बुझ्छ, म त्यस्तो भन्दिनँ, मेरो एजको केटाहरू बुझ्छ होइन। भनौँ न तिम्रो 12 वर्षदेखि होइन तिम्रो 26, 27, 28, 30 वर्षको केटाहरूले ऱ्याप सुन्छ। नबुझ्ने भनेको अब 30 भन्दा माथिको हो क्या, जसलाई ऱ्यापको अर्थै थाहा छैन। ऱ्याप भनेको के हो? ए गाली हो, ए एडिक हो ब्रो, यस्तो हुन्छ र आर्टिस्टलाई त्यस्तो भन्ने हो ब्रो? आर्टिस्ट ठुलो होस् या सानो होस्, आर्टिस्ट आर्टिस्ट हो क्या ब्रो, बुझ्यौ नि होइन? त्यो हो क्या केटा हो। उसले भनिरहेछ यो कुरा, अलरेडी उसले भनिरहेछ, उसको कुरा बुझ्नुपर्छ क्या, बुझ्यौ? बबाल हाने रहेछ। मलाई चाहिँ पर्सनली एकदम बबाल र खतरा लाग्यो ब्रो होइन, तिम्रो ऱ्याप एकदम दामी, मेहनत गर्दै गर, हामी छौँ पछाडि होइन। कोही होस् नहोस्, समय दाहाल चाहिँ अगाडि अझै हुन्छ केटा हो। म अन्डरग्राउन्ड ऱ्यापरलाई लास्ट भित्रदेखि होइन सपोर्ट गर्नलाई बसेको, सपोर्ट गर्छु क्या अझै पनि, बुझ्यौ? म बोल्न आएको हो, म बोल्छु के ब्रो। त्यही भएर दामी हाने रहेछ बबाले, अझै गर्दै जाऊ यार तिमी।
होइन म ट्यापे, खाँदिन म गाँजा गोटी, यो मैले सिकाएको बाटो सधैँ हिँडिराख्ने। होइन म ट्यापे, खाँदिन म गाँजा गोटी, यो मैले सिकाएको बाटो सधैँ हिँडिराख्ने। हे म तिम्रो बाटो हिँडिरहेको छु, सिपाही बनी शत्रुसँग लडिरहेको छु, हिंसाको बादल बनी प्रसङ्ग गरिरहेको छु, घरबाट टाढा बिरानो सहर बसिरहेको छु। यम माथिबाट हेरिराख्नु भएको
My God, ओ यमबुद्ध दाई, त्यसै यम भनेर कसैले भन्दैन नि ब्रो होइन। यमबुद्ध दाईको पास्ट हेर त केटा हो, पास्ट आम्बो लिजेन्ड हो ब्रो। त्यसै लिजेन्ड पनि होइन क्या, लिजेन्ड भएको हो क्या केटा हो, बुझ्यौ? धेरै सङ्घर्ष छ यार लास्टै यमबुद्ध दाई, रेस्ट इन पिस।
होला। We doing good, we keeping your legacy alive. Yeah, it's your boy Cool Rick.
बवाल खतरा बवाल, अझै ब्रो अझै हान्नु पर्यो, अझै दामी निकाल्नु पर्यो, ब्याक टु ब्याक सङहरू निस्किराख्नु पर्यो, मार्केट खानु पर्यो क्या। अब नेपालको आर्टिस्ट आर्टिस्ट हो भनेर देखाउनु पर्यो क्या अब दुनियाँलाईमा, यो स्वार्थी दुनियाँलाई नि देखाउनु पर्यो क्या तिमी को हो भनेर क्या। मलाई बवाल लाग्यो ब्रो पर्सनल्ली, खतरा हान्यौ, खतरा लेख्यौ, एउटा पार्टसम्म फ्यामिली लग्यौ, अर्को पार्टमा आफ्नो लग्यौ, यमबुद्ध दाईलाई साउट आउट दियो, इच एन्ड एभ्रिथिङ तिम्रो सबै कुरा फ्लोदेखि सबै कुरा राइमिङसम्म बबाल छ, मलाई दामी लाग्यो क्या ब्रो। ल खतरा ब्रो, दामी। Thank you for watching this video. यस्तै रियाक्सन मेरो भिडियो हेर्न चाहनुहुन्छ भने त्यहाँ अलमा गएर बेल आइकनमा प्रेस गरिदिनु होला। अहिलेलाई चाहिँ म जाँदैछु। जय नेपाल सबैजना।